मिटिङ बोलाउनु भयो, यसमा पनि बैठक गर्ने तिनवटा पार्टी मात्र रहेको भयो।
हजुर,
भनेपछि अब यो सक्यो, अब कि के हो, अब यसको नेक्स्ट अब के छ त?
होइन, यो आज
मेन भन्नु चाहेको चाहिँ यो अल पार्टी मिटिङ चाहिँ के
होइन, यो अल पार्टी मिटिङ एकदमै फ्रुटफुल भयो है, यो एकदमै फ्रुटफुल भएको छ। यसमा आइजिजिएफका कन्भेनर अजय दाजु अनि हाम्रो समिति मुक्ति मोर्चाका अध्यक्ष हाम्रो विकास दाजु, कोरा निमुका हाम्रा महासचिव नै उपस्थित रहनुभएको छ र अन्य पार्टीहरूबाट गोर्खा जनमुक्ति मोर्चा, भागल प्रमुख अनि हाम्रा जिएनएलएफ अनि उहाँहरूको पार्टीहरूबाट प्रतिनिधित्व गरेर आउनुभएको थियो, रिप्रेजेन्टेटिभ आउनुभएको थियो, पठाउनु भएको थियो पार्टीको कन्सर्नमा। अनि आज विस्तृत रूपमा कुराहरू भयो, उहाँहरूले आफ्नो कुराहरू राखे र हामीले निर्णायक कुराहरूमा आज हाम्रो सहमति भएको छ। त्यो कारणले यो प्रथम चरणको हो है। अब आउने दिनमा जबसम्म हामी हाम्रो लक्ष्यमा अगाडि बढ्दैनौँ होइन, जबसम्म हाम्रो लक्ष्य प्राप्त रहँदैन अनि एउटा जबसम्म त्यो एउटा सठिक परिस्थिति रहन्छ तबसम्म हामी आउने दिनमा एकसाथमा अगाडि बढ्छौँ भन्ने निर्णय आज भयो।
है, तपाईँहरूले जुन चाहिँ प्रयास गरिरहनु भएको छ राजु विष्ट सांसदको थ्रुबाट, तर यो मनसुन सेसनमा तपाईँहरूले चाहेको कुरा उठ्न सकेन भएन भने चाहिँ त्यहाँबाट उताको रणनीति चाहिँ के हुन्छ?
होइन, उहाँलाई हामीले आग्रह गरेको छौँ आम जनताको तर्फबाट होइन, उहाँको जिम्मेवारी हो कि यो हाम्रो मागलाई जनताको हिसाबले संसदमा लगेर उहाँले प्रस्तुत गर्नुपर्छ। यदि उहाँले त्यो गर्नु भएन भने होइन, त्यसको उत्तर जनतालाई उहाँले दिनुपर्छ। अनि उहाँको जुन सरकारले गर्नु चाहेन भने त्यसको जिम्मेवार उहाँहरू हुनुहुन्छ, किनभने जनतालाई उत्तर दिनुपर्छ अब होइन। त्यो कारणले गर्दाखेरि आउने दिनहरूमा उहाँको पहल र उहाँको उत्तरदायित्वमाथि हामी हेर्छौँ होइन, हामी आशा गर्छौँ, हामी भरोसा गर्छौँ। यदि त्यो अनुरूप हुन सकेन भने है, अनि हामीले फेरि बसेर कस्तो प्रकारले हुन्छ कार्यक्रमहरू तय गर्छौँ।
तर भनाइ चाहिँ यो सेसनमा चाहिँ गोर्खाल्यान्डको बिलै ल्याउनुपर्छ, सरकारी बिलै ल्याउनुपर्छ भन्ने माग हो।
हाम्रो त यही कुरोमा त आज छलफल भयो।
भनेपछि जो जो आज आएन, तपाईँहरूले 13 तारिकसम्मको समय दिनुभएको छ नि, त्यो दिन पनि अध्यक्ष र सचिव आएकै हुनुपर्छ।
हामी यो हो, आज उहाँहरूको बाध्यताले गर्दा आउनु भएन होला। अहिले हामी त्यो सल्लाह गऱ्यौँ, सायद अब हामी उहाँहरूलाई फेरि पनि रिकल गर्छौँ है। अनि हामी त यो जुन चाहिँ ड्राफ्ट पठाएको छौँ उहाँहरूलाई, त्यसमा उहाँहरूको सिग्नेचर रहन्छ, किनभने उहाँको प्रतिनिधि टोलीले बताइसक्नु भएको छ, उहाँहरूले हाम्रो जुन चाहिँ प्रस्ताव छ उहाँहरूलाई सहमति जनाइसक्नु भएको छ र हामीलाई चाहिएको उहाँको पार्टीको शीर्ष अध्यक्ष अनि महासचिवको सिग्नेचर रहनुपर्छ भनेर चाहिँ हामी फेरि जान्छौँ, नत्र प्रायः प्रायः अलमोस्ट आजको सभा सफल भयो।
तर हामी भेटघाटमा पनि तपाईँहरूले उहाँहरूलाई निम्तो दिनुभयो नि,
कुनै एउटा
हजुर हजुर,
वीरेन्द्रजीले त्यही भन्नुभयो नि, र त्यो दिन पनि यदि उहाँहरूले प्रतिनिधि मात्रै पठाए के?
होइन, अवश्य पनि आज त्यो विषयमा छलफल भयो, उहाँले बुझेर जानुभएको छ, उहाँहरू बसेर चर्चा गर्नुहुन्छ होला। किन हाम्रो आशा र हाम्रो अपेक्षा र आज समयको माग चाहिँ उहाँको प्रेसिडेन्ट र सेक्रेटरीको सिग्नेचर नै रहन्छ।
कहीँ न कहीँ यो एउटा प्रश्न के हुन्छ भनेदेखिलाई कतै यस्तो त
दललाई चाहिन्छ त।
अनि तपाईँहरू आफू राजनीतिक दल हो भन्ने कुरा त तपाईँहरूले गरेको।
हामी त भन्दैछु त, अघि हाम्रो वीरेन्द्रजीले भन्नुभयो त, आवश्यकता पऱ्यो भने हामी राजनीतिक दल खोल्छौँ। यदि सबैले सही काम गर्यो भने हामी सबै जनता जस्तो भएर हामी सपोर्ट गर्छौँ।
हुन्छ, thank you.
Thank you.
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है डॉक्टर बात्रा's होम्योपैथी क्लिनिक, Siliguri. यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक एआई तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम, बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आएं doctor Batra's homeopathy clinic, Basant Vihar complex, Don Bosco road, Siliguri. Contact 7045000666।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।